अब हामीले यो सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई हत्यारा भनेर प्रश्न गर्यौँ भनेदेखि तपाईँले हामीलाई समाउनुहुन्छ हुँदैन।
तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो।
यसको जिम्मा त लिनु पर्यो होला नि फेरि राज्यले जिम्मेवारबाट पन्छिन त मिलेन यो घटनाबाट।
राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन। राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू यी प्रश्नको जवाब सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोऱ्यौँ र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्। मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ।
जुनसुकै घटनामा तपाईँहरूले षड्यन्त्रलाई नै जोड्नुहुन्छ। जेनजी आन्दोलनमा पुराना दलले षड्यन्त्र भने अहिले यो घटनामा सत्तापक्ष तपाईँहरूमाथि प्रश्न उठ्यो, तपाईँहरूले षड्यन्त्र भन्नुभयो, भर्खर भन्नु षड्यन्त्र जोड्न खोज्नु भएको छ नि त।
जोडेन मैले कहाँ भने षड्यन्त्र? मैले कहाँ भने षड्यन्त्र? मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्द बीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तबकाबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्यो जस्तो
होइन, उहाँहरूले एउटा सन्देह व्यक्त गर्नुभएको, पुष्टि भएको त छैन नि त षड्यन्त्र भएको भनेको।
होइन। उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्। सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दु धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नुहुँदैन, कास्ने उचाल्ने किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एक अर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बडा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन, यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमकदुर प्रयत्न गरिरहेको छ। शान्ति सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ।
र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनैतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।
प्रधानमन्त्री खोज्नुभयो त्यो बैठकमा चाहिँ गृहमन्त्री खोज्नुभयो।
होइन, स्वाभाविक रूपमा
हाम्रो गृहमन्त्री कस्तो भनेदेखि माइती घरमा गएर रुने गृहमन्त्री हो नि त। मान्छे मर्दाखेरि ओमप्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन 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 होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसमा मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि।
ले सम्पूर्ण नेपाली जनतालाई, खास गरी सुनसरी लगायतका घटना प्रभावित क्षेत्रका जनताहरूलाई सामाजिक सद्भाव कायम गर्दै आपसी एकता, आपसी सद्भाव कायम गर्नुको लागि अपिल गरेको छ र हामी अपिल गर्दछौँ। र सरकार खास गरी यसमा प्रधानमन्त्री र गृहमन्त्रीको जति तदारुकता देखिनु पर्ने हो त्यो देखिएको छैन। यस्ता कुराहरूमा गृहमन्त्रीले संसदमा अविलम्ब जानकारी दिने कर्तव्य हुन्छ, त्यो दिनु भएन। आजको सदनमा दिनुपर्थ्यो, त्यो दिनु भएन। प्रधानमन्त्रीले सर्वदलीय सर्वपक्षीय बैठकहरू गरेर अपिल गर्नुपर्थ्यो, त्यो भएन। र खास गरी कहिलेकाहीँ यस्ता घटनाहरूमा संसद छैन भने पनि संसद विशेष बैठकहरू बोलाएर छलफल गर्ने, अपिल गर्ने प्रचलनहरू पनि छ। त्यतातिर चाहिँ सरकारको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। खास गरी प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू यसमा जिम्मेवारीपूर्वक नै शान्ति सुरक्षाको कुरा, सद्भावको कुरा र यसमा चाहिँ विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय घुसपैठ हुने चान्स पनि हुन्छन्, त्यतातिरको चाहिँ रोकथामका कुरामा ध्यान जाओस् भन्ने र उहाँहरूको तदारुकता पुगोस् भन्ने नै मेरो अपेक्षा छ। तर त्यो भइरहेको छैन। किन हो, केमा हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ त्यो थाहा छैन र संसदमा खोजी पनि भएको छ गृहमन्त्रीको, प्रधानमन्त्रीको। धन्यवाद। सरकार खास गरी यसमा प्रधानमन्त्री र गृहमन्त्रीको जति तदारुकता देखिनु पर्ने हो त्यो देखिएको छैन। यस्ता कुराहरूमा गृहमन्त्रीले संसदमा अविलम्ब जानकारी दिने कर्तव्य हुन्छ, त्यो दिनु भएन। आजको सदनमा दिनुपर्थ्यो, त्यो दिनु भएन। प्रधानमन्त्रीले सर्वदलीय सर्वपक्षीय बैठकहरू गरेर अपिल गर्नुपर्थ्यो, त्यो भएन। र खास गरी कहिलेकाहीँ यस्ता घटनाहरूमा संसद छैन भने पनि संसद विशेष बैठकहरू बोलाएर छलफल गर्ने, अपिल गर्ने प्रचलनहरू पनि छ। त्यतातिर चाहिँ सरकारको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। खास गरी प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू यसमा जिम्मेवारीपूर्वक नै शान्ति सुरक्षाको कुरा, सद्भावको कुरा र यसमा चाहिँ विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय घुसपैठ हुने चान्स पनि हुन्छन्, त्यतातिरको चाहिँ रोकथामका कुरामा ध्यान जाओस् भन्ने र उहाँहरूको तदारुकता पुगोस् भन्ने नै मेरो अपेक्षा छ। तर त्यो भइरहेको छैन। किन हो, केमा हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ त्यो थाहा छैन र संसदमा खोजी पनि भएको छ गृहमन्त्रीको, प्रधानमन्त्रीको। कुरोमा सुरक्षा निकाय चुकेको छ, गृह प्रशासन चुकेको छ। त्यसपछि यता आइसकेपछि पनि घटना त धेरै दिन भइसक्यो र त्यसमा चाहिँ राजनीतिक पहल गर्ने, सामाजिक पहल गर्ने भन्दा पनि अलि प्रशासनिक खालको बल प्रयोग गर्ने खालको, सेना नै उतार्ने खालको जो देखियो, कसका विरुद्ध सेना भन्ने हुन्छ, सुरक्षाको लागि त उतार्नुपर्छ अन्तिम हुँदा, तर त्योभन्दा अगाडि धेरै प्रक्रिया छन्। स्थानीय सरकार, प्रदेश सरकारहरूलाई विश्वासमा लिने, स्थानीय प्रशासनले या केन्द्रीय सरकारले विभिन्न सामाजिक पक्षहरूलाई सद्भावको लागि अपिल गर्ने, सहकार्य गर्ने जस्ता विभिन्न चरणका कुराहरू छन्। त्यो कुरा भएन। यसलाई मिडिया मोबिलाइज गर्ने कुरा होला, सामाजिक सङ्गठनहरूलाई परिचालित गर्ने कुरा होला, राजनीतिक दलहरूलाई परिचालित गर्ने कुरा होला, अरू विभिन्न सामाजिक सङ्घ संस्था परिचालित गर्ने कुरा होला। त्यतातिर भन्दा पनि अलि बल प्रयोगबाटै हल हुन्छ, सुरक्षात्मक कारवाहीबाटै हल हुन्छ भन्ने जस्तो देखिएको छ। त्यो कुरा बेठिक कुरा हो र सरकारले अविलम्ब सबै पक्षलाई संवाद गरोस् एकातिर। अर्कोतिर के हो भने चाहिँ त्यहाँ भएको घटना के हो, एउटा उच्च स्तरीय आयोग गठन गरेर तत्काल छानबिन गरेर स्थिति सार्वजनिक गर्ने र यस्ता घटनाहरू दोहोरिन नदिने र दोषी देखिएका मान्छेहरूलाई कारवाही गर्ने गर्नुपर्छ। गोली चल्यो कसले भन्दा त त्योमा पनि शङ्का उपशङ्का कुराहरू छन्, कसले गरे त यस्ता कुरा बारम्बार गत वर्ष 23-24 गते कसले गोली चलाए अहिलेसम्म विवाद छ।
आयोगहरू बने त्यसले तथ्य ल्याउँदैन। अहिले फेरि त्यस्तै घटना भन्दा कहीँ देश नै असफल बनाउने, समाजलाई असफल बनाउने, यो सरकार मात्रै होइन, नेपाल राष्ट्रलाई नै असफल राष्ट्र बनाउने षड्यन्त्र त भइरहेको छैन, राजनीतिक चलखेल त भएको छैन। यस्ता गम्भीर कुराहरूमा सरकारको ध्यान जाओस्।
त्यो हाम्रो अभिव्यक्तिहरूले पनि त्यसमा कतै मलजल नगरोस् है। हामीले केही भ्युज, केही लाइक्स त पाउला, तर त्यो ह्यामबर्गरलाई मलजल गरिदियो भने हामीले लगेको बाल्टिनमा लगेको पानी कुन बेला तेलको काम गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले हामी सबै सजग भएर बस्नुपर्छ। यसमा कुनै धर्म, यसमा कुनै समुदाय भन्दा पनि देश सोचेर, देशको भविष्य, सन्ततिको भविष्य सोचेर हामीले सबै अभिव्यक्ति, यसको धारणाहरू, राज्यको रणनीतिहरू सबैमा काम गर्नुपर्छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी सबै सजग भएर यो सहिष्णु समाजलाई कायम राख्नको लागि हामीले आफ्नो कर्तव्य निर्वाह गरौँ। सत्ताले प्रतिपक्षले लगाएको आक्षेपहरूको जवाफ दिन त्यो जिम्मेवार चाहिँ हुनुपर्छ। त्यसलाई आरोप होइन, त्यसलाई प्रश्नको रूपमा लिनुपर्छ। हरेक जिज्ञासाहरूलाई आरोपको रूपमा लिन थाल्यौँ भने राजनीति, लोकतन्त्र सबै कमजोर हुन्छ। त्यसैले यो एउटा जिज्ञासा हो, यो एउटा प्रश्न हो भनेर लिनुपर्छ। र अहिले जुन सडकबाट गृह प्रशासनको बारेमा आइराखेको प्रश्नहरू गम्भीर छ। त्यसमा गृहमन्त्रीज्यू, तपाईँहरूले प्रश्नको क्रममै पनि भन्नुभयो, उहाँ आफै आन्दोलन बुझ्नुभएको मान्छे हो, उहाँ आफै पीडितसँग सँगै रोएको मान्छे हो। त्यसैले यो आँसु पीडा सबै बुझ्नुहुन्छ र उहाँले यसको निराकरण चाँडै गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यसमा केही कतै कमी कमजोरी भयो भने हामीहरूले उहाँलाई सघाउने, सजग बनाउने, सतर्क बनाउने काम त छँदैछ, त्यो हामी त्यो गर्छौँ। तर एउटा कुरा तपाईँहरूले दुईटा हामीले अंश बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो समाज यति सहिष्णु छ, यति संवेदनशील छ कि नचिनेको मान्छेको शवयात्रा जाँदाखेरि पनि हामी तिनचोटि ढोक्छौँ, जसलाई हामी त्यो शवयात्रामा भएको एकजना पनि चिन्दैनौँ, मृतकको त कुरै छोड्नु, तथापि हामी तिनचोटि ढोक्छौँ र उसको आत्माको चिर शान्तिको कामना गर्छौँ। हामी त्यति सहिष्णु समाज हो। जनकपुरकै कुरा गर्दै गर्दा जनकपुर 132 वर्ष अगाडि जानकी मन्दिर निर्माण हुँदै गर्दा टिकमगढको राजा रानीले मेरो सन्तान भयो भने म 9 लाखको मन्दिर बनाइदिन्छु भनेर 9 लखा मन्दिर बनाउँदै गर्दा त्यो मन्दिर निर्माण गर्नको लागि, मुगल शैलीको मन्दिर निर्माण गर्नको लागि आएका मुस्लिम कामदारहरू त्यही जानकी मन्दिरको पछाडि बस्ती बनाएर बसे, जो आज पनि होली र छठसँगै मनाउँछन्। त्यति सहिष्णु समाजलाई कुन चेष्टाले, कुन स्वार्थले यहाँ बिचमा आगो बाल्न खोज्दैछ र त्यसलाई सम्हाल्न सक्ने गरेको राजनीतिक र राजकीय शक्ति छ कि छैन, यो ठुलो सरोकारको विषय हो। यसलाई हामीले धेरै नै संवेदनशील तरिकाले लिनुपर्छ। र साम्प्रदायिकताको जुन भाव हुन्छ त्यो हामीले पाकिस्तानमा देखेका छौँ, अफगानिस्तानमा, भर्खरै बङ्गलादेशमा देखेको छौँ, अरू धेरैवटा देशमा देखेको छौँ, सुडानमा देखेको छौँ, साउथ अफ्रिकाको पढेको छौँ। यो सबै देशमा साम्प्रदायिकताको घाउ भनेको पुस्तौँ पुस्तासम्म रहन्छ। आज 7 दशकपछि पनि पाकिस्तानले त्यो घाउमा मलम लगाइरहेको छ, इन्डियाले त्यो घाउको फिल्महरू कतिवटा बनिराखेको छ, हामीले देखेको छौँ। त्यसैले हामी सबैजनाले को कमजोर छ, कसको कमजोरी छ, कसको तदारुकता पुगेन, कसको चुस्तता पुगेन भन्ने कुराको मूल्याङ्कन गर्दै गरौँ।
र तपाईँले देख्नुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छ, हैन, देशभरि फैलिँदो क्रम छ है। एक्ज्याक्टली आज विराटनगर भयो, हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेको छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेको छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ पूर्ववक्ताहरूले भने जस्तै, अगाडिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै होइन, यो चाहिँ कतै अब चाहिँ राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खल्लो गर्ने, हाम्रो सामाजिक सद्भावलाई खल्लो गर्ने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छन्। त्यसैले राज्य तनावको बन्नुपर्छ, राज्यले यसमा बडो गम्भीरतापूर्वक यो घटना लिनुपर्छ भन्छु। र यो घटना घट्ने कुरामा राज्यको मलाई चाहिँ गैरजिम्मेवारीपूर्ण, राज्यको चाहिँ जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ होइन व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ र यसको चाहिँ उच्चस्तरीय छानबिन आयोग बनाएर यो घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने र नेपाली जनताको चाहिँ शान्ति सुरक्षासँग बस्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर विडम्बना के हो भने अब सरकारका गृहमन्त्री आज खै कता छन्, बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्, प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्, तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैन। अब भनिरहेका छन् काम गरिरहेछन् प्रधानमन्त्रीले, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताले चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियस नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ? यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरेका छन्। राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो भाषा उहाँले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्री लिनुपर्छ पर्दैन, हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यो र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्री गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने? उहाँ राज्यबाट गोली चलेको छ भने प्रधानमन्त्रीले आफै फेसबुकमा स्वीकार्नु भएको छ भन्नुभएको छ होइन, भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँले जसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई दोषी देखाउनु भयो होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँले लिने, त्यसका उहाँहरूले पनि राजीनामा दिनुपर्छ पर्दैन? हाम्रो प्रश्न हो, उहाँले यसको नैतिक जिम्मेवारीले राजीनामा दिएर उहाँले कारवाही हुनुपर्छ पर्दैन यो घटना। तर म के भन्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यो सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्, यसको चाहिँ प्रारम्भिक चाहिँ यसको उपचार मात्रै यसको उपचार अथवा यसको समाधान हुँदैन है, यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ। सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन् हेर्नुहोस्, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापति सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री गृहमन्त्री सरकारको पक्ष त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो? प्रधानमन्त्री के चाहिँ अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावक, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यसका राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राष्ट्रसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ।
जनकपुरकै कुरा गर्दै गर्दा जनकपुर।